नमस्कार। अमेरिकाले डिभी लटरी 2025 को रिजल्ट यही 2081 साल वैशाख 22 गते पब्लिस गर्दैछ। अमेरिकी टाइम अनुसार मे 4 आफ्टरनुन पछि भनेको यो अमेरिकाको मे 4 को 12 बजेपछि चाहिँ पब्लिस गर्दैछ, जुन नेपाली टाइम अनुसार वैशाख 22 गते राति 9:45 बजे पछि हुनेछ। यदि यहाँहरूले डिभी लटरी 2025 को लागि आवेदन दिनुभएको छ भने यहाँहरूले वैशाख 22 गते राति 9:45 बजेपछि आफ्नो डिभी लटरीको रिजल्ट चेक गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले डिभी लटरी फर्म भर्दा पाउनुभएको कन्फर्मेसन नम्बर, आफ्नो डेट अफ बर्थको आधारमा डिभी लटरीको रिजल्ट आफ्नै मोबाइल अथवा कम्प्युटरबाट तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई डिभी परेको कुनै म्यासेज, कुनै इमेल केही पनि आउँदैन। त्यसको लागि डिभी हेर्नका लागि एकमात्र तरिका अमेरिकी डिभी लटरी प्रोग्रामको अमेरिकाको आधिकारिक वेबसाइट मार्फत आफ्नो डिभी लटरीको पऱ्यो कि परेन भनेर आधिकारिक वेबसाइट मार्फत यहाँले हेर्न सक्नुहुन्छ। यहाँहरूलाई डिभी लटरी 2025 को रिजल्ट कसरी चेक गर्ने भन्ने जानकारी यो भिडियो मार्फत यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूलाई म सिधै डिभी लटरी 2025 कसरी चेक गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यहाँहरूले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, म तपाईँलाई कम्प्युटर स्क्रिनतर्फ लैजान चाहन्छु। कम्प्युटरमा रहेको ब्राउजर खोल्न चाहन्छु। मेरो कम्प्युटरमा यहाँ क्रोम छ अथवा तपाईँसँग अरू कुनै जुनसुकै ब्राउजर छ भने त्योबाट खोल्न सक्नुहुन्छ। मैले क्रोममा क्लिक गर्छु। त्यसपछि यो क्रोम ब्राउजर खोलिसकेपछि तपाईँले डिभी लटरीको लागि मैले यो क्रोम खोलिसकेको छु। यो क्रोममा तपाईँले यहाँ सर्च बारमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँलाई वेबसाइटको नाम थाहा छ भने सिधै हाल्न सक्नुहुन्छ, यदि थाहा छैन भने DVLOTTERI DV lottery 2025 गर्नुहोस्, यसलाई इन्टर हान्नुहोस्। यति हानिसकेपछि यो फर्स्टमा स्ट्याटस चेक भन्न आएको छ, इन्ट्रान्स स्ट्याटस चेक वेबसाइट भन्न आएको छ। यहाँ सुरुमा तपाईँले इलेक्ट्रोनिक डाइभर्सिटी भिसा आएको छ है त। यस्ता अरू पनि वेबसाइट खोल्न सक्छन्, तर यहाँहरूले के हेर्नुपर्छ भने यहाँनिर माथि यो https/dvlotteryprogram.state.gov भनेको चाहिँ अमेरिकाको यो सरकारी आधिकारिक वेबसाइट हो, जुन डिभी प्रोग्रामको लागि तपाईँले यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा तपाईँले क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि यसको चाहिँ वेबसाइट खुल्छ। यसले के भन्छ, thank you भनेको छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेको छ। यहाँ भनेको छ हेर्नुहोस् है त, the entry period of DV lottery 2025 diversity visa programs between October 4, 2023बाट November 7सम्म चाहिँ 25को लागि आवेदन खुला गरेको थियो। दुई हजार, सरी, दुई हजार डिभी लटरी 2025को लागि 4 अक्टोबर 2023देखि लिएर नोभेम्बर 7सम्म चाहिँ खुला गरेको थियो है त। यो तपाईँले जुन फर्म भर्ने बेलामा यहाँहरूले भरिसक्नु भएको छ। यहाँले के भनेको छ भने अब 2025 इन्ट्रान्स चेक र अर्को के भनेको छ 2024 इन्ट्रान्स चेक्स भनेको छ है त। तपाईँको डिभी लटरी पऱ्यो कि परेन भनेर हेर्नको लागि 2025को लागि यहाँ इन्फर्मेसन दिएको छ नि, 2024 योभन्दा अगाडिको लागि रिजल्ट हेर्ने हो भने यहाँबाट हेर्न सक्नुहुन्छ है त। अब तपाईँले 2025को लागि इन्ट्रान्स चेक गर्नको लागि DV lottery 2025 entrants may be enter their confirmation information through the link भन्छ है, through the link below starting at noon भनेको होइन। अमेरिका टाइम भनेको चाहिँ अमेरिकाको 12 बजेपछि मे 4, 2024मा है त। The 2024, sorry, the DV lottery, the DV 2025 registration period open October 4बाट सुरु भएको थियो, क्लोज चाहिँ नोभेम्बर 7, 23मा चाहिँ बन्द भएको थियो 12 बजे अमेरिकाको। त्यसै 2024 entrants should be keeps their confirmation numbers until at least the September 25सम्म चाहिँ तपाईँले यो कन्फर्मेसन नम्बर राखिरहनुपर्छ तपाईँलाई डिभी लटरी पऱ्यो भने भन्न खोजेको हो। अब तपाईँले डिभी लटरीको लागि 2025को लागि चाहिँ चेक गर्न पऱ्यो भने यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। Click the link below to check DV 2025 and 2024 इन्ट्रान्सको लागि यो बटनमा क्लिक गर्नुपर्ने हुन्छ है त।
यहाँ तपाईँले यसरी क्लिक गर्नुभयो भने यसले एउटा अर्को हामीलाई चाहिँ पेज दिन्छ, त्यहाँबाट हामीले चाहिँ चेक गर्न सक्छौँ। यसले के भनेको छ भने यहाँ welcome भनेको छ, the Department of State Electronic Diversity Visa entrance checks for 2024 applicant is available until September 30सम्म चाहिँ 24को पनि हेरिरहन सक्नुहुन्छ रिजल्टको लागि भनेको। The entrance status checks for DV lottery 2023 will be remain until the September. 2023को चाहिँ तपाईँको चाहिँ बन्द भइसकेको छ, सेप्टेम्बर 23मा नै बन्द भइसक्यो। अब तपाईँको 24को चाहिँ सेप्टेम्बर 24सम्म हेर्न सक्नुहुन्छ। अब 2025को तपाईँले फेरि अर्को 2025 सेप्टेम्बरसम्म हेर्न सक्नुहुन्छ है त। अब तपाईँले अहिले चाहिँ यो कन्टिन्यू गर्नु भने तपाईँले 2024कै हेर्ने हो होइन, तर वैशाख 22 गते राति 9 बजेपछि चाहिँ 2025को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। तपाईँ त्यसको लागि यही नै मेथड युज गर्नुपर्ने हुन्छ। तपाईँ जसको लागि यहाँ फेरि कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ है त। अब कन्टिन्यू क्लिक गरेपछि यसले सोधेको छ इन्ट्रान्स इन्फर्मेसन छ, यो चाहिँ 24को लागि अहिले तपाईँले यो डाटा राख्नु भने यसले 24को लागि चेक गर्छ होइन, तर 25को लागि चाहिँ वैशाख तपाईँको 22 गते राति 9 बजेपछि मात्रै तपाईँले हेर्न सक्नुहुन्छ है त। यसरी तपाईँले के भन्छ चेक गर्न सक्नुहुन्छ। यदि तपाईँसँग अब हेर्नुहोस् यहाँ के भन्छ एउटा चाहिँ अप्सन छ कन्फर्मेसन नम्बर, तपाईँलाई त्यो दिएको हुन्छ त्यो डिभी लटरी भर्दा त्यो कन्फर्मेसन नम्बर यहाँ राख्ने। त्यसपछि तपाईँले लास्ट फ्यामिली नेम हुन्छ होइन, तपाईँको फ्यामिली नेम लास्ट के छ, जस्तो हो कसैको खड्का हुनसक्छ, कसैको उपाध्याय हुनसक्छ, कसैको बुढाथोकी हुनसक्छ होइन, तपाईँको के छ होइन भन्न खोजेको थर राख्नुहोस्। र तपाईँको यहाँ डेट अफ बर्थ भन्छ, इयर अफ बर्थ भन्छ, तपाईँ जन्मेको इयर, जस्तो 2000मा जन्मिनु भने 2000 राख्नुहोस्, अथवा 1995मा जन्मिनु 1995 राख्नुहोस् होइन, कति हो भने इयर राख्नुहोस् है, तपाईँले फुल डेट राख्न परेन। त्यसपछि यहाँ जानुहोस्, तपाईँ के जानुहोस् अथेन्टिकेसनमा जानुहोस् होइन। त्यसपछि अथेन्टिकेसन चाहिँ यो क्याप्चा हो, क्याप्चा राख्नु सक्नुहुन्छ, टिटिजेबी आउँछ। यो अप्ठ्यारो आयो भने तपाईँले यहाँ रिफ्रेस गर्नु भने यसले अर्को दिन्छ, यो पनि अर्को दिन्छ, तपाईँलाई सजिलो, यसरी आफूले युज गर्न सक्नुहुन्छ है त। अब तपाईँको कन्फर्मेसन नम्बर कस्तो थियो त डिबी भर्दा, मैले यहाँ तपाईँलाई स्याम्पललाई देखाउँछु। यस्तो खालको यो पिडिएफ फाइल देखाउँछु तपाईँले। यो डिबी 2025 सबमिसन कन्फर्मेसन नम्बरको रेकर्ड हो है त। यो तपाईँले राखिरहनु पर्छ 2025सम्म है, सेप्टेम्बर 30सम्म चाहिँ यो राखिरहनु पर्ने हुन्छ। अब हेर्नुहोस् यहाँ तपाईँको नेम यो हो, जस्तो मनोज बिके छ यहाँ, लास्ट फ्यामिली नेम यो बिके हुन्छ है त। अब तपाईँले कन्फर्मेसन नम्बर तपाईँको यो हो है त, कन्फर्मेसन नम्बर यो हो, त्यसपछि इयर यो हो, यति गर्नु हेर्न सक्नुहुन्छ। तपाईँलाई इक्जाम्पल लागि मैले यसलाई देखाउँछु। जस्तो मानौँ राइट क्लिक गरेर कपी गरौँ, त्यसपछि यहाँ गएर मैले के गरिदिएँ, यसरी यहाँ गएर तपाईँलाई लास्ट फ्यामिली नेम मैले के राखिदिएँ, राइट क्लिक गरेर पेस्ट गरिदिएँ, बिके आयो है त। फेरि तपाईँ यहाँ जानुहोस् अनि अब तपाईँ कन्फर्मेसन नम्बर छ, यसलाई यसरी सबै क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, कपी गर्नुहोस्, फेरि आफै टाइप गर्दा पनि हुन्छ। कन्फर्मेसन नम्बरमा यहाँ राखेर जानुहोस्, राइट क्लिक गर्नुहोस् र यहाँ गएर पेस्ट गर्नुहोस्। त्यसपछि इयर हेरौँ हामीले, इयर कति छ, 1995 छ, इयर राख्नुहोस् यहाँ चाहिँ 1995 राख्नुहोस्। त्यसपछि तपाईँले क्लिक गरिसकेपछि यहाँ के राख्नुपर्ने हुन्छ, क्याप्चा राख्नुहोस्। क्याप्चा के छ, BYCC छ होइन, यस्तो BYCC छ है त। अब यो BYCC पछि अब अलिकति माथि जाने, यसले यहाँ के भनेको छ हेरेर पढ्नुहोस् है त। यहाँ इन्भ्यालिड कन्फर्मेसन नम्बर, यो नम्बर चाहिँ कन्फर्मेसन नम्बर इन्भ्यालिड छ। किन इन्भ्यालिड छ भने यो चाहिँ 2024को रिजल्ट चेक गर्ने ठाउँ हो, 2025को अहिले त खुलिसकेको छैन, त्यसैले 2025 खुलिसकेपछि यो तपाईँले यसलाई भ्यालिडेसन यसले आफै चेक गर्छ होइन, यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले के भने the confirmation number invalid भने please enter the correct confirmation number that is 16 character long, example यति यति भनेको छ होइन। अब यो चाहिँ नभए हुनाले तपाईँलाई यो के छ, यसले पुगेको छैन भनेको छ। यहाँ चाहिँ 2025को लागि देखाएको छ, 4 5 6 7 8 9 10 11 12 15 16वटा नम्बर छ होइन, 16 नम्बर छ। तर यसले के गर्छ, यो 2024को चेक गर्ने ठाउँ हो, तर मैले यो कन्फर्म नम्बर 25को लागि हालेको, त्यसैले यसलाई चाहिँ यो रिड गरेन है त। यसरी त्यसपछि तपाईँले यसरी 25को लागि डाटा हाल्नु भने त्यसमा यहाँ गएर के गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ है त। यसरी तपाईँले क्लिक गर्नु भने यहाँ सबमिट गर्नुहोस् र यसरी सबमिट गर्नु भने तपाईँको यहाँ रिजल्ट पऱ्यो कि परेन भनेर देखाउँछ। यसले इन्भ्यालिड भनेको छ, यो यसले चाहिँ अगाडि जान दिएन होइन। यदि तपाईँलाई चाहिँ पऱ्यो भने चाहिँ you're selected भनेर आउँछ होइन।
त्यसरी चाहिँ परेन भने "Your confirmation does not have selected" भन्छ। यो कन्फर्मेसन नम्बरमा चाहिँ सेलेक्ट भएको छैन भनेर दिन्छ। यदि तपाईँलाई यो डिभी लटरी चाहिँ यसरी तपाईँले हेर्नु भने आफूले कसै कहाँ चाहिँ जानु पर्दैन, आफ्नै मोबाइलबाट पनि तपाईँले डिभी लटरीको रिजल्ट हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन पऱ्यो भने एउटा एक लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र रिजल्ट कसरी चेक गर्ने भनेर तपाईँलाई मैले यो जानकारी दिएँ र यहाँहरूको पनि रिजल्ट वैशाख 22 गते राति 9 बजेपछि आउँछ र मैले तपाईँलाई लाइभ रिजल्ट कसरी चेक गर्न सकिन्छ त्यो पनि देखाउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।